नमस्कार। कविता वाचनको सिलसिलामा आज मैले दक्षिणकाली नगरपालिका वडा नम्बर 9 का कवि रमेश बलामीको नयाँ कविता कल्पनाको कथा कविता लिएर उपस्थित भएको छु। कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक छ कल्पनाको कथा। यस्तो कथाको परिकल्पना गरेको छु जहाँ म हुने छैन, मेरा यादहरू हुनेछ, प्रेम हुने छैनन्, प्रेमका परिभाषाहरू हुनेछन्, न स्वार्थ हुनेछ न धोका हुनेछ, केवल विश्वास र भरोसा हुनेछ। साँच्चै कस्तो होला मेरो कल्पना, मैले कल्पना गरिरहेको कथा। मैले कथा लेखिरहँदा तिमीलाई सम्झिरहनेछु। तिम्रो आँखाको परिकल्पना गर्दै लेखिनेछ केही हरफहरू, तिम्रो ओठको वर्णन गर्दै सकिनेछन् केही थान कलमहरू, तिम्रो कम्मरको नाप लिँदा लिँदै थाक्नेछन् कपीका पन्नाहरू, केही दिमागका तारहरू चुडिनेछन् तिम्रा फिक्का मुस्कानहरूको छालबाट, बेहोस हुनेछन् तिम्रो सुमधुर आवाजबाट। म यस्तै परिकल्पना गर्दै कोर्नेछु एउटा सुन्दर कथा। कथामा कथा हुनेछन्, पात्र भेटिने छैन, विचारहरू भेटिन्छन् तर विचारकहरू भेटिने छैन। मानौ आकाशमाथि बादलको घेरोमाथि, अझै त्योभन्दा पनि माथि कुनै दुनियाँ छ जहाँ केवल स्पर्शविहीन विचारहरू छन्, कथाहरू छन्, भावना अनि चिन्तनहरू छन्। मैले जस्ताको तस्तै उतारेको छु तिम्रो चित्र र चरित्रलाई, तिमी ढुक्क हुनु। मैले मेरो कथाको कुनै पनि मोडमा तिम्रो नाम लेखेको छैन, तिमीलाई गलत भनेर परिभाषित गरेको छैन, सधैँ मुस्कुराइरहने ओठको वर्णन गरेको छु, चञ्चल आँखाका नानीहरूको चित्र कोरेको छु, तिम्रो स्पर्शको सूक्ष्म अनुभव सुन्दर तवरले वर्णन गर्ने कोसिस गरेको छु। तिमीले भनेका प्रत्येक शब्दहरू कथाका कुनै न कुनै पन्नामा देखिनेछ। साँच्चै मैले यस्तो कथाको परिकल्पना गरेको छु। कुरा गर्दा गर्दै बितेका रातहरू, हिँड्दा हिँड्दै सकिएका गोरेटोहरू, बोल्दा बोल्दै सकिएका शब्दहरू विलीन हुन लागेको हाम्रो प्रेमको प्रमाणहरू हुन्। मरेर पनि जिउँदै भेटिन्छन् केही विचारहरू, तिमीसँग छुटेका केही यादहरू। थाहा छैन कथाको नायिकाले के राखेकी छिन् हृदयमा, के सोचिरहेकी छिन् नायकबारे। बस यति थाहा छ एउटा यस्तो कथा, न मिलनको कथा न बिछोडको कथा, कथाभित्र कथा, कथै कथाले भरिएको एउटा कथा, तिमीले कहिले नदेखेको कथा, तिमीले कहिल्यै नसुनेको कथा मेरो कल्पनामा अझै पनि ताजा छ। तिमीसँग बिताएका पलहरू, तिमीसँगै गरेका यात्राहरू हो। मैले यस्तो कथाको परिकल्पना गरेको छु। यस्तो कथाको परिकल्पना गरेको छु जहाँ म हुने छैन, मेरा यादहरू हुनेछ, प्रेम हुने छैनन्, प्रेमका परिभाषाहरू हुनेछन्, न स्वार्थ हुनेछ न धोका हुनेछ, केवल विश्वास र भरोसा हुनेछ। साँच्चै कस्तो होला मेरो परिकल्पना। यस्तो कथाको परिकल्पना गरेको छु। हस्त, धन्यवाद।